सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने। Yes, of course. Hello everyone, सेवा, नमस्ते, welcome back 9 month after to my YouTube channel. So आजको मेरो भ्लग चाहिँ पिग कटिङ सम्बन्धी हुनेछ, यानि कि धरान कालो बङ्गुर अर्ग्यानिक कटाइ सम्बन्धीको हुनेछ। So stay tune YVR vlog.
अहिले चाहिँ केटाहरूले यहाँ अब सुँगुर बनाउने तर्खर गरिरहेछन्। गाउँघरमा आएको बेलामा यस्तै हो। यो एउटा अर्ग्यानिक टाइपको भिडियो हुँदैछ अहिले।
भयो हो।
सुँगुर फरुवाले खुर्की ओरी र बोटको गिलासले सुँगुरको सरसफाइ कार्यक्रम हुँदैछ यहाँ। धराने कालो बङ्गुर चाहिँ लगभग लगभग 1.5 वर्षको भएको रहेछ। हेर्दा पनि लगभग लगभग 60-70 केजी चाहिँ अनुमान लागेको छ, तर कति हुन्छ भरे नै थाहा हुन्छ।
Quintal quintal quintal.
Quintal भन्दैछ, तर मलाई त्यति लाग्दैन, 60-65देखि 70 चाहिँ हुन्छ भन्ने अनुमान गरिएको छ। दोस्रो यो पाराले गऱ्यो भने विधि पहिला मट्टीतेल हालेर गरियो, अहिले चाहिँ फेरि यो पराल लाएर फेरि यो सफाइ गरिँदैछ।
भाइलाई दिदीले उचालेर होला, तर पोइन्ट टाइममा पनि सम्झिन्छस् भनेर अघि गाउँघरको अर्ग्यानिक।
अर्ग्यानिक तरिकाको यो पोलाइ हो फेरि।
म त यो सुँगुरको सरसफाइ गर्ने मान्छे मै हो।
आन्द्रा भुँडी धुने,
आधा आन्द्रा भुँडी धुने, यहाँ डटफट गर्ने, अपरेसन गर्ने सबै मेरो काम हुन्छ होइन।
अनि यो अहिले चाहिँ हामी के गर्दैछौँ?
अब अहिले हामी यहाँ यसलाई अलिकति रपाउँदैछौँ, रपाएर रातो बनाएर यो
अहिले चाहिँ हामी यो गर्दा चाहिँ कस्तो हुन्छ?
मासु लगाइँदैन, टक्क झिरमा उनेर ढाप्प खाइन्छ।
धराने लोकल सुँगुर हो। अब चिरिप खानुपर्ने फिस्टे ठटाल हो, नाम चाहिँ सिधा कुरो।
सिँगै पोलेको भन्नु न, सिँगै पोलेको। फिस्टे ठटाल,
भाइरल त हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छँदैछ, केही छैन।
मगर फिस्टे होइन, फिस्टे ठटाल अरे।
एक फिस्टे ठटाल हो। गाउँघरमा के कसरी पोलिन्छ, हाम्रो त यही तरिकाले पोलिन्छौँ। अब यो भनेको लोकल धराने बुङ्गुर हो भनौँ न, कालो सुँगुर, यही तरिकाले पोल्दैछौँ। हेर्नुहोस्, सेयर गर्नु होला, सक्दो सपोर्ट गर्नु होला। हाम्रो चाहिँ गाउँघरमा यसरी पोल्छौँ। अब ठाउँ ठाउँ अनुसारको पोलाइ हुन्छ, तर हाम्रो चाहिँ बङ्गुर यो तरिकाले पोलिन्छ। हेर्नुहोस् यहीँ कस्तो छ, सट्टसँगले यति सफा हाम्रो गाउँघरै।
बिलेट म आएको बिलेट
अब यो पछि फेरि हामीले ब्लेड लाउँछौँ, ब्लेड लगाएर चिटिक्क पार्छौँ, नखाउँ भन्दा खाउँ बनाउँछौँ हामी।
पोलिसक्यौँ। अब त्यसलाई सरसफाइ गर्ने कार्यक्रम हुँदैछ।
मोटर चलाउनु, मोटर
केटाहरूले अब यसलाई मजाले सफाइ गरेपछि अनि एकपल्ट ब्लेड लाउने कार्यक्रम हुन्छ।
नाइ अलिकति बल गर्दै
अनि त्यसमा मात्रै कलरहरू अब बेसारहरू लाएर कलरफुल बनाइन्छ। केटाहरूले चाहिँ अब पोलपाल अब दुईपल्ट पोलिसकेपछि अब यसलाई सरसफाइ गर्ने कार्यक्रम भइरहेछ। सरसफाइ भएपछि यसलाई अब यहाँ बेसार सेसार दलेर अलिक कलरफुल बनाउने हो
भन्ने कुरा भइरहेछ।
भन्ने कुरा भइरहेछ।
लु पानी लौ, म तान्छु।
अब चाहिँ लास्ट अब सरसफाइ कार्यक्रम अन्तिम हुँदैछ। अब हामीले यो चाहिँ यति सफा गरौँ कि यति सफा गरौँ कि लास्ट यसको अब यो सफाइ नै गर्दा तपाईँहरूले देख्न सक्नुहुन्छ। निट एन्ड क्लियर छ, एकदम हाइजिनिक पारेर सफा भइरहेछ हाम्रो यो। केटाहरूले हाम्रो भाइ भतिजाहरूले भान्जा भतिजा राम्रो सफा गरिरहेछन्। फाइनल्ली अब सरसफाइको कार्यक्रमपछि फोडफाड हुने कार्यक्रम सुरु भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। सो गाइजहरू यहाँ चारजनाको निरन्तर यो भाइहरूलाई पनि अब भाइहरूले यत्रो काम गरेको छ, उहाँहरूको लागि भए पनि तपाईँले यो भ्लग हेर्नु अवश्य हेर्नुपर्ने हुन्छ।
हाम्रो भ्लग पनि हेर्नु गाइजहरू। हाम्रो यो सब भोला हत्यारे जतको रहेछ क्या। कुन यो? अनि काट्दै काट्दै
फोडफाडको काम सुरु भइसकेको छ।
यो फुटाइदिन पहिला यो लाम्टा।
सो देखिराख्नु भएको छ तपाईँहरूले।
कुन लाम्टा दाइ? यो यसरी यसरी पल्टाइदिन काट।
अब चाहिँ फोड्नेको काम अन्तिम अन्तिम भइरहेछ।
यो सब बान्ने बान्ने भएदेखि होइन हौ, ऊ जाँदैन कि।
त्यो चाहिँ यो भुटनको अर्ग्यानहरू निस्किने क्रम सुरु भइरहेको छ, देख्न सक्नुहुनेछ।
Where is my चक्कु? खै छोड्नु दाइ।
भुटन
ल कस्तो बाक्लो रहेछ हौ मासु यसको।
डर लाग्छ है बाउलाई नि, त्यहाँ आइरहेको छ त्यहाँ दाउरा। तेरो अहिले म
तल धेरै नहान्नु है। भयो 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 भन्छु।
फोडफाड र सरसफाइपछि हाम्रो यो सरले बोकेर ल्याउँदै हुनुहुन्छ। यहाँ काँधमा हालेर सानोतिनो बङ्गुर छ र यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
40 केजी जति होला, 35।
40 किलोको काँधमा ल्याउनुहुन्छ। अर्को अर्को पार्ट बाँकी छ, अर्को टाउको अगाडि गइसकेको छ, ल्याइसकेको छ, हेर्नु सक्नुहुन्छ। सो गाइजहरू, तपाईँले यो टाउको पार्ट हो यो चाहिँ, यो एउटा एक साइडको पार्ट हो यो, अर्को पार्ट आउँदैछ फेरि।
मामालाई पो
हो, तिनजनाले ल्याउँदैछ अर्को पार्ट फेरि, यहाँ देख्न सक्नुहुन्छ।
तिनजनाले सकेर त्यो यता यता साइड
सो गाइजहरू,
भँदेल ए होइन कालो बङ्गुर सेट झन्डै भँदेल।
कालो बङ्गुर। अब यसलाई यहाँ अब पिस पिस कटिङ गरिन्छ। त्यसपछि अब यहाँको चलन चल्ती अनुसार भाग भाग लाइन्छ।
त्यो पत्ता पनि लिएको छैन, त्यो पत्ता के म बनाउँछु नि, भएन भने
फाइनली अब कटिङ सुरु भइसकेको छ। अब पार्ट पार्ट अनुसार कटिङ गरिन्छ, त्यही अनुसार
खोइ त पत्ताहरू भने
जसले अर्डर गरेको छ उनीहरूलाई दिने गरिन्छ।
जहाँको खान्छु भन्छ त्यहीँको पाउँछ है जसले। क्यामेरा क्यामेरा चाहिँ बचाउँ है।
सो अहिले फाइनली कटिङ हुँदैछ, तपाईँले देखिराख्नु भएको छ।
ल यसले छुट्यो एकचोटि।
अझै भाइले अब कटिङ गरेर सानो सानो पिसको लागि चाहिँ यतातिर
मेरो यहीँ छ त
पास गरिराखेको छ।
काका, खोइ काकाको यहाँ।
यहाँ चाहिँ हुनुहुन्छ यो आजको सुँगुर कटिङका सुँगुर धनी मालिक विक्रम सिंह राई। उहाँले चाहिँ आफ्नो सुँगुर व्यवसाय र आज काटेको सुँगुरको बारेमा केही बताउँदै हुनुहुन्छ।
यो अर्ग्यानिक सुँगुर हो। मेरो आफ्नै फर्म छ। मेरो फर्मको खासै व्यापारीले पनि लाँदैन दिँदिनँ म। गाउँमै काट्छु, गाउँमै खान्छु। गाउँकै मान्छेलाई मलाई पर्याप्त पुग्छ, अरू गाउँको मान्छेलाई दिनु परेको छैन। व्यापारिक अब आम्दानी राम्रै छ,
अनि सुँगुर फर्मले सुँगुर व्यवसाय फर्म गर्दाखेरि कतिको नाफामूलक रहन्छ त?
ठिकै छ, सन्तुष्टि छ। त्यस्तो नाफा पनि छैन, त्यस्तो घाटा पनि छैन, तर दैनिक आम्दानी हुन्छ मेरो। किनभने 9-10वटा सुँगुर छ, म पाठा बेचन गर्छु।
अनि यो सुँगुरले आफ्नो के अरे नाफा घाटा के होला जस्तो लाग्छ त? यो सुँगुर 1.5 वर्षको भएछ।
1.5 वर्षको सुँगुरले फाइदै दिन्छ नि, त्यसो त सुँगुरले त घाटा त दिँदैन, घाटाको खेती त कसले गर्छ र। जे होस् राम्रै छ, मलाई जे होस् सन्तुष्टि छु म। त्यति ऊ बेचे बापत ऊ गरे बापत मलाई फाइदै दिएको छ। मेरो घर परिवार पालेकै छु। योभन्दा राम्रो अब धेरै कमाउनु सकिँदैन, देश जस्तो होइन हाम्रो व्यवसाय राम्रो छैन, देशको स्थिति यस्तै हो। देशको अवस्था भएदेखि पहिला इन्डियाको पालामा इन्डिया लाँदाखेरि राम्रो हुन्थ्यो, अहिले कमजोरी छ। र पनि अब गाउँमै जे होस् आफ्नो गाउँ आत्मनिर्भरता गरेको छु, आफूले पालेको छु, गाउँको मान्छेलाई पर्याप्त छ, मासु चाहिँ किन्नु परेको छैन हाम्रो भोलि।
यहाँ चाहिँ अब यसको अगाडिको पार्ट यानि कि मुखको पार्ट फोटपाट हुने कार्यक्रम भइरहेछ। यतापट्टि भान्जाले अब कटिङ पिस गरिरहेको छ। यहाँ टुक्रा टुक्रा पार्दै पिस पिस पारिँदैछ भने यता चाहिँ मेन कटिङ भइरहेछ, हाम्रो भाइले गरिरहेछ।
हजुर
अब चाहिँ अब यसको कति केजी भएछ यो बङ्गुर 1.5 वर्षमा भनेर जोख्ने कार्यक्रम सुरु भइरहेछ।
भाउजू यतिले पुग्दैन।
राम्रोसँग उद्योग गरेर त्यही भएर सानो देखाएको नि, अब गाउँलाई देखाउनु छैन घरमा,
गाउँको घरमा छैन त,
यहाँ आएको छैन नि त गोरु।
तराजुमा दिनुपर्छ ल, कसलाई कति किलो याद गर्नु पऱ्यो भन।
अनि यहाँ छ त नानी।
चाहिँ अहिले यहाँ मान्छेले यो बङ्गुर काट्नुभन्दा एक हप्ता अगाडि 10-15 दिन अगाडि नै लेख्ने गरेको हुन्छ।
यो सुँगुरको मासु रहर मात्रै हो कि खानु चाहिँ कसैले सक्ने होइन।
त्यो अनुसार यहाँ जोखेर उहाँहरूको जोखिँदैछ।
एकछिनको रहर मात्रै हो, लोभेर क्या होइन।
यहाँ
यो खाने राम्रो होइन।
पोलो यानि कि सेकुवा स्टाइलले हामीले यो बनाउने कार्यक्रम सुरु भइरहेछ अब।
धनियाँ छैन। ए साथी भोटेकोमा छ नि धनियाँ। अनि उता तरकारीमा चाहिँ के हाल्छ?
सो यो चाहिँ हाम्रो यो कामदारहरूको लागि, यो जसले यो सबै यो बङ्गुर बनाउनलाई काम गर्यो उहाँहरूको लागि र छरछिमेकीले खानेको लागि यो हाम्रो पोर्क करी रेडी भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँले, यो अर्ग्यानिक दाउरामा पकाएको, हेर्दा पनि टेस्टी जस्तो छ। यो चाहिँ हाम्रो अन्तिम परिकार हो, सुँगुर घरधनीले हामीलाई बनाएर दिएको। सो गाइज, यो मेरो भ्लग कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है। Okay, see you soon next vlog, bye bye.